हाम्रो धरान 13 को नेत्र काफ्ले अध्यक्षज्यू क्षेत्री हो कि बाहुन पर्नुहुन्छ होइन, क्षेत्री बाहुन त बेसरी बाठा पो हुन्छ भनेको थियो। धरान 13मा प्रदेशको बजेट लिएर अब यता गाउँ सहरलाई सेफ्टी गर्नुपर्ने, त्यहाँ भिडियो हेर्दाखेरि अब त्यो पहरालाई छेकेर अनि बस्तीतिर खोला लगाइदिएको छ, छ्याप्प खोलालाई मिचेर। अनि न त्यहाँ घर छ, न सहर न घर, अब यत्रो पहरा डाँडा छ, वन जङ्गल छ सबै उता पूर्वपट्टि होला त्यो। अनि त्यो के कारणले चाहिँ बारेको, यो चाहिँ अचम्मको एउटा विकास देखियो। अब त्यो पर्खाल चाहिँ यता बस्तीपट्टि चाहिँ सेपेर त्यसैलाई नै कम्तीमा पनि 3 फिट 4 फिटको चौडा भएको, तल 5 फिट गाडेर 6 फिट गाडेर त्यो वाल लगाएको भए धन्यवाद हुनुहुन्थ्यो। अब पहरा बार्नु भएको छ, यो मैले कुरा बुझिनँ है। त्यो पनि व्यक्तिको जग्गा चाहिँ छ भन्ने कुरा छ। अब व्यक्तिको जग्गा ठिकै छ, त्यहाँ के अरे बस्ती भएको भए त्यो बार्नु राम्रो। अब त्यो चाहिँ सिधै त्यो अर्काको जग्गालाई बारेको एउटा आशय, त्यो एउटा संरक्षण गरेको त्यो डाँडालाई देखिन्छ, पहरालाई। अब त्यो पनि अलिक लायकको जग्गा भए त राम्रै हुन्थ्यो, त्यो पनि छैन। त्यो भएको हुँदाखेरि त्यो प्रदेशको पैसा कति थियो, त्यो प्रदेशको पैसालाई यसो तह लाउने काम चाहिँ गरेको हो। हर्क साम्पाङले बालेन शैलीमा भत्काइदिएको देख्दाखेरि त्यति अनौठो चाहिँ लागेको छैन जनतालाई। अब त्यो भिरलाई बारेर सहर बगाउने, अब 16औँ 17औँ शताब्दीतिर राजा नेरोले रोममा सहर जलाएर माथि के अरे धरहराको टुप्पामा गएर बाँसुरी फुकेर रमित हेर्थ्यो अरे। हाम्रो नेत्र सरको पनि नियत चाहिँ त्यस्तै देखियो। अब खोला जति सहरतिर बस्तीतिर पठाइदिने अनि पहरालाई बार्ने, त्यो अनि आफूले चाहिँ मजा लिने जस्तो देखियो। त्यो भएन, त्यो तरिका भएन। अध्यक्षहरूले विकास गर्दाखेरि चाहिँ अलिकति काम लाग्ने ठाउँमा पैसा लगाउँ, प्रदेशको पैसा केन्द्रको पैसाहरू त्यो एकद्वार प्रणाली गर्नुपर्ने थियो। अब वडाको सदस्यले माग्नु गयो, वडाको सदस्यलाई नै दिइपठायो, वडाको अध्यक्षले माग्नु गयो, वडाको अध्यक्षले नै दिइपठायो, खेलकुदको अध्यक्ष गयो, खेलकुदको अध्यक्षले नै दिइपठायो, मन्दिरको अध्यक्ष गयो, मन्दिरकै अध्यक्षलाई दिइपठायो, अनि टोलको अध्यक्ष गयो, टोलको अध्यक्षलाई नै दिइपठायो, अनि एउटा समाजको अध्यक्ष गयो, सङ्घ संस्थाको अध्यक्ष दियो, उसैलाई दिइपठायो। यो चलनले विकास हुँदैन। विकास भनेको चाहिँ वान डोर प्रणाली अथवा एकद्वार के अरे त्यो प्रणाली हुनुपर्छ। अब नगर स्थानीय सरकार भएपछि स्थानीय सरकारमा आएको बजेटहरू चाहे भोलि म नै हुँ, चाहे भोलि जुनै पार्टीको होस्, माथि केन्द्रमा जुनै पार्टीको होस्, प्रदेशमा जुनै पार्टीको होस्, स्थानीय सरकार जुनै पार्टीको भए पनि खुरुक्क पैसा चाहिँ स्थानीय सरकारमा आएर त्यहाँबाट चाहिँ बाँडफाँड भएर चाहिँ चलाउनु राम्रो हुन्छ। यो चाहिँ अन्याय हो। भोलि प्रदेशमा माओवादी छ, नगरमा काङ्ग्रेस छ, अनि बाइपास गरेर एकैचोटि विकास।
जसलाई पायो त्यसलाई दिने अनि विकास गर्ने, यो तरिका चाहिँ हुँदै हुँदैन। यो चाहिँ अपचलन, यो पनि एउटा ठुलो भ्रष्टाचार है। वान डोर एकद्वार प्रणाली बजेट चाहिँ भएन भने यो चाहिँ नीतिगत भ्रष्टाचारमा तुरुन्त यो देखिन्छ। त्यसो भएको यो नीतिगत भ्रष्टाचार चाहिँ नगरौँ। अब भ्रष्टाचार भ्रष्टाचार भन्छ, तर त्यही भ्रष्टाचार भन्नेहरूले नै नीतिगत भ्रष्टाचार गरेको देखिन्छ। त्यो नीतिगत भ्रष्टाचार चाहिँ बन्द गरौँ। र हर्क साम्पाङले अब नेताहरूलाई पनि गन्नुपर्छ, नेताहरूलाई पनि उनीहरूको आदर गर्नुपर्छ। अब म सरकार हुँ भनेर हर्क साम्पाङले पनि म चाहिँ स्वतन्त्र भनेर जनताको भोटले जितेको भनेर जनताको आड लिएर त्यो बहानामा चाहिँ नेताहरूलाई पनि नगनिकन अब मेरो गोरुको बाह्रै टक्का भनेर एउटा उखान छ, त्यस्तो किसिमले चाहिँ नगर चलायो भने यो साँडेको लडाइँमा बाछाको मिचाइ भने जस्तो जो नगरका राजनीतिहरूको कार्यकर्ता राजनीतिहरूको लडाइँले चाहिँ जनताको विकासमा अवरोध नआओस्। यदि लडाइँ हुन्छ भने पनि त्यसको चाहिँ प्रगति उन्नतिको लडाइँ होस्, यो अगतिको लडाइँ चाहिँ नहोस्। त्यसो भएको हुनाले हर्क साम्पाङ पनि सचेत हुनुपर्यो। पार्टीलाई नमाने पनि कुर्सी त्यो आफ्नो पदलाई सम्मान गरेर अधिकार प्राप्त मन्त्रीहरूलाई सल्लाह लिएर योजना लिएर काम गर्नुपर्छ। म स्थानीय सरकार भनेर यो मनपरी किसिमको गर्ने बोल्ने त्यो बानी छोड्नुपर्छ कान्छा राईले, राई कान्छाले। त्यसो भएको कारणले गर्दाखेरि यो 13 नम्बरको विकास चाहिँ खोला बाँध्ने, पाखा बाँध बाँध्ने के को लागि हो? अब खोलामा बाँध बाँधिन्छ बस्ती नजाओस् भनेर, अथवा खोलामा बाँध बाँधिन्छ आफ्नो व्यक्तिगत जग्गा नजाओस् भनेर। अब त्यो जङ्गल त्यो पाखा के न के को पाखा पहरालाई चाहिँ बारेर अनि बस्तीतिर, ल बस्ती नभएको भए त्यो पनि ठिकै छ, अनि त्यो पहरालाई बार्ने अनि यता बस्ती चाहिँ डुबाउने, त्यो त रोमको नेरो राजाको कथा जस्तै भइगयो। त्यसो भएको हुनाले एकदमै हाँसउठ्दो विकास भयो हाम्रो काफ्ले सहरको। यस्तो गल्ती गर्नु हुँदैन है।